हेलो एभ्रिवान र welcome to my channel है। र धेरै दिन भयो अब मैले भिडियोहरू गर्न सकेको छुइनँ है, र युट्युबमा पनि मैले भिडियोहरू हालेको छुइनँ। र आज म एउटा भिडियो बनाउनु गइरहेको छु है। र तपाईँहरू सबैलाई मेरो च्यानलमा स्वागत गर्दै एउटा भिडियो स्टार्ट गरेको छु है। त्यो चाहिँ आज म घरमै बसेर तिन किसिमको मोकटेल बनाउँदैछु है। तपाईँहरूले के कस्तो लाग्छ त्यो हेरेर तपाईँहरूले लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइबहरू गरिदिनुहोस् है। र जसले हेर्नुहुँदैछ, जति पनि नयाँहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु नबिर्सिदिनुहोस् होला है। तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् है, त्यही भन्न चाहन्छु। र यो मैले धेरै दिन बादमा चाहिँ मैले यो भिडियोहरू बनाइरहेको छु है। अहिले मैले धेरै कामहरूले गर्दा, के केले गर्दा है, मैले भिडियोहरू हाल्नु पनि सकेको छुइनँ। र आज चाहिँ मोकटेल बनाइरहेको छु है। तपाईँहरूलाई के कस्तो लाग्छ त्यो हेरिदिनुहोस् है।
यहाँ देख्नुहुँदैछ है तपाईँहरूले, मैले यहाँनिर मोकटेलको लागि चाहिँ सामानहरू रेडी गरिसकेको छु। यहाँनिर चप गरेको लेमन है, यहाँनिर पदिना र यहाँनिर चप गरेको वाटरमेलन है। र यहाँ देख्नुहुँदैछ है, यहाँनिर सुगर पाउडर र यहाँ ब्ल्याक सल्ट है, र यहाँनिर क्रस गरेको आइस र यतापट्टि गार्निसिङको लागि मैले स्लाइस गरेको लेमन, स्लाइस गरेको क्युकम्बर है, र यहाँनिर पदिना छ र यहाँनिर चाट मसला है। र चलाउनुको लागि मैले चपस्टिक निकालेको छु। मैले यहाँनिर ग्लास रेडी गरिसकेको छु र प्लेन सोडा पनि रेडी छ यहाँ। र मैले यहाँनिर बेलना पनि युज गर्दैछु। यहाँ मैले एउटा ग्लास लिएँ है। यो ग्लासमा चाहिँ मैले लेमनलाई चप गरेको लेमन हाल्दैछु है। त्यहाँदेखि यसमा मैले यहाँ पदिना रेडी गरेको छु है। यो पदिना पनि यो ग्लासमा हाल्दैछु है। अन्त यसलाई चाहिँ म बेलनाले कुच्याउँदैछु है, मोडलिङ गर्दैछु। यहाँ यसलाई बेलनाले यसरी कुच्याएर चाहिँ है, यसमा मैले यो सुगर पाउडरहरू रेडी गरेको छु है, अघि देखाइहाल्नुभयो है।
यसलाई यसरी कुच्याउँदाखेरि चाहिँ यसको मिन्टको फ्लेभर पनि आउँछ है, यो निम्बुको बोक्राको, यसको निम्बुको फ्लेभर राम्रो आउँछ है। र यो गरेर है मैले यसमा अब पेपरमिन्ट हाल्दैछु फ्लेभरको लागि है। र यो हालेपछि फेरि मैले यसलाई यसमा सुगर पाउडर हाल्दैछु। त्यसपछि मैले ब्ल्याक सल्ट हाल्दैछु है, ब्ल्याक सल्ट हालिदिएँ। अन्त मैले निम्बुलाई चाहिँ काटेर राखेको छु है, यो मैले निचोरेर हाल्दैछु। लेमन जुस चाहिँ यसरी नै निचोरेर हाल्दैछु है, लेमन जुस हालिदिएँ। र यो जुस हालिसकेपछि है मैले यहाँनिर आइस रेडी गरेको छु, क्रस गरेको आइस है। र म यसलाई यहाँ हाल्दैछु ग्लासमा र आइसलाई अलिकति बेसी मात्रामा हाल्दैछु। र मैले यसमा आइस हालिसकेपछि चाहिँ मैले फेरि यसमा यहाँ सोडा पानी ल्याएको छु प्लेन है, र मैले यसलाई हाल्दैछु, एड गर्दैछु है। सोडा पानी हालिदिएँ है। यसमा अलिकति आइस कम्ती भएछ है, र मैले फेरि यहाँ अलिकति आइस हाल्दैछु है। यहाँ कम्ती मात्रामा मैले आइसलाई थपिदिएँ है, यहाँ हालिदिएँ है। र यो हालेर चाहिँ फेरि मैले यसलाई चपस्टिकको सहायताले यसलाई फेरि मैले यसलाई मिक्स गर्दैछु, मजाले चलाइदिएँ। प्लेन सोडा अलिकति थपिदिँदैछु है। गार्निसिङको लागि चाहिँ मैले यहाँनिर पदिना र लेमनलाई स्लाइस गरेर राखेको छु है, र म यहाँ गार्निस गर्दैछु है। र गार्निस गरेँ, यो रेडी भयो भर्जिन मोजिटो। र फेरि मैले यहाँनिर अर्को ग्लास रेडी गरेँ है, अर्को मोकटेल बनाउनुको लागि। र मैले ग्लासमा चाहिँ ग्रिन चिल्लीलाई काटेर चिरेर हालेको छु। र म यसमा चप गरेको काँक्रालाई हाल्दैछु है।
र यसमा काँक्रा हालिसकेपछि है फेरि मैले चप गरेको लेमनलाई फेरि हाल्दैछु यहाँ ग्लासमा। त्यसपछि मैले पदिनालाई हाल्दैछु। यहाँ फ्रेस पदिना छ, यहाँ मिन्ट, यसलाई मैले हाल्दैछु। र यसलाई मैले हालिसकेपछि बेल्नाको सहाराले चाहिँ मैले यसलाई फेरि कुच्याउँदैछु, मोडलिङ गर्दैछु है। यसलाई चाहिँ यसरी मजाले कुच्याउँदैछु है। यसरी कुच्याउँदाखेरि चाहिँ खोर्सानीको अलग्गै सेन्ट आयो है, अन्त यो लेमनको पनि अलग्गै सेन्ट आउँछ र यसको लेमनको बोक्राको अलग्गै है। यो काँक्रालाई मजाले यसरी कुच्याउँदैछु, यसको काँक्राको फ्लेभर पनि राम्रो आउँछ है, यो पदिनाको फ्लेभर पनि है राम्रो आउँछ। यो सबैको यसरी गर्दा चाहिँ फ्लेभर सबैको मजाले आउँछ है। यो गरिसकेपछि चाहिँ है मैले यहाँनिर बरफ हाल्दैछु, आइसलाई चाहिँ बेसी मात्रामा हाल्दैछु है। र आइस हालिसकेपछि चाहिँ मैले फेरि यसमा चाट मसला हालिदिँदैछु अलिकति फ्लेभरको लागि है। र पेपरमिन्ट हाल्दैछु एउटा। र पेपरमिन्ट हालिसकेपछि है मैले यसमा सुगर पाउडर हाल्दैछु 2 चम्ची है। र यो सुगर पाउडर हालिसकेपछि फेरि मैले यहाँनिर यो प्लेन सोडा हाल्दैछु। र मैले यहाँनिर प्लेन सोडा हाल्दैछु है। यो प्लेन सोडा हालिसकेपछि है मैले फेरि यसलाई यो प्लेन सोडा अलिक कम्ती भएछ है, अलिकति थपिदिँदैछु। र यो सबै हालिसकेपछि मैले फेरि यसलाई चपस्टिकको सहायताले फेरि मैले यसलाई मिक्स गर्दैछु, यसरी घोल्दैछु, यसरी घोल्दैछु है। अलिकति अझै सोडा कम्ती भएछ है। र यसरी घोल्दाखेरि बरफहरू पनि झर्दैछ। र यसरी घोलिसकेपछि मैले गार्निसिङको लागि चाहिँ फेरि यहाँनिर काँक्रा र स्लाइस गरेको निम्बु रेडी गरेको छु, पदिना पनि है गार्निसिङको लागि। र मैले यहाँ गार्निसिङ गर्दैछु। यो रेडी भयो स्पाइसी मोरिङ्गो मसाला। र यसलाई पनि फेरि यहाँनिर साइडमा राख्दैछु है। र फेरि मैले यहाँनिर अर्को गिलास रेडी गरेको छु र यो गिलासमा फेरि अर्को वाटरमेलन मजिटो बनाउँदैछु है। र यो ग्लासमा मैले है चप गरेको लेमन हाल्दैछु है। र मैले यसमा फेरि चप गरेको वाटरमेलन हाल्दैछु। चप गरेको वाटरमेलन चाहिँ अलिकति मैले बेसी मात्रामा हाल्दैछु है, बेसी मात्रामा हालिदिएको छु। र फेरि मैले यसमा एउटा पेपरमिन्ट हाल्दैछु है, एउटा यो हालिदिएँ पेपरमिन्ट। र यो हालिसकेपछि चाहिँ है यहाँ फ्रेस पदिना छ है, यो फ्रेस पदिना मैले हाल्दैछु। र मैले यहाँ फ्रेस यो पदिनाको पत्ता हालिदिएँ। त्यसपछि सुगर पाउडर रेडी गरेको छु है। यो सामानहरू चाहिँ मैले अघि रेडी गरेको थिएँ है। र यो सुगर पाउडर हाल्दैछु। यो हालेपछि मैले यहाँनिर ब्ल्याक सल्ट पनि रेडी गरेको छु र यो ब्ल्याक सल्ट हाल्दैछु मैले है। र यो सबै हालिसकेपछि चाहिँ है मैले बेलना युज गर्दैछु है। बेलनाको सहायताले मैले फेरि यसलाई कुच्याउँदैछु है। र यसलाई मजाले कुच्याउनुपर्छ। र यसको यो कुच्याउँदाखेरि चाहिँ फ्लेभरहरू राम्रो आउँछ है। सबै जति पनि सामान हालेको छ है तिनीहरूको फ्लेभर राम्रो आउँछ।
र यसरी मजाले बेल्नाले मैले कुच्याइदिएँ है। र मैले यसरी नै है घरमा 3 किसिमको मोकटेल बनाउँदैछु है। र तपाईँहरूले भिडियो हेर्नु नै हुँदै होला है। र अझै यो हेरिदिनुहोस्, पुरा भिडियो हेरिदिनुहोस् है। मैले यसमा फेरि आइस युज गर्दैछु है। आइस चाहिँ मैले बेसी मात्रामा हाल्दैछु। र फेरि मैले यसमा प्लेन सोडा हाल्दैछु है। यहाँ प्लेन सोडा हालिदिएँ है। र यो हालिसकेपछि फेरि मैले यसलाई मिक्स गर्दैछु, यसरी घोलेर चलाइदिँदैछु। यसलाई मजाले यसरी मिक्स गरिदिएपछि चाहिँ घोल्नु चाहिँ अलिकति अप्ठ्यारो हुँदैछ है, ग्लासमा नबेसी आइस भएकोले गर्दा हो। यसरी मजाले घोलिसकेपछि चाहिँ मैले फेरि गार्निसको लागि चाहिँ मैले लेमनलाई स्लाइस गरेको छु है। यहाँ पदिना पनि रेडी छ र मैले यहाँनिर गार्निस गर्दैछु। चप गरेको वाटरमेलन पनि माथिबाट राख्दैछु है, गार्निसको लागि राखेको थिएँ। पदिनाको पत्ता चाहिँ अलिकति ठुलो भएछ है, र अर्को राख्दैछु। यहाँनिर अर्को पत्ता राखिदिएँ है। यो गार्निसिङ भयो। यो चाहिँ रेडी भयो वाटरमेलन मोजिटो है। र हेर्नुहोस् है साथीहरू, के कस्तो बनिँदैछ है। र कमेन्टमा तपाईँहरूले पनि लेखिदिनुहोस् है। र यो चाहिँ घरमै बनाएको होममेड मोकटेल हो है, बिना एल्कोहल युज गरेको। यसमा एल्कोहल चाहिँ छैन है।
र तपाईँहरूले भिडियो हेर्नुभयो होला है। र भिडियो के कस्तो लाग्छ हेरेर लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइबहरू गरिदिनुहोस् है। सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिदिनुहोस् होला। र के कस्तो लाग्यो तपाईँहरूलाई आजको भिडियो र तपाईँहरूले कमेन्टमा पनि लेखिदिनुहोस् है। र आजको यो भिडियोलाई यहीँ एन्ड गर्दैछु र अर्को नेक्स्ट भिडियोमा फेरि तपाईँहरूसँग भेट हुनेछु है। धेरै भयो मैले भिडियोहरू नहालेको है। र अर्को नेक्स्ट भिडियोमा तपाईँहरूसँग भेट्नेछु। र अहिलेलाई बाई बाई।